बारेमा हेरौँ है, ठिक छ।
Okay sir.
So यो ब्रेक किवर्ड छ हैन, यो ब्रेक किवर्डले चाहिँ के काम गर्छ भनेर पहिला डेफिनेसन हेरौँ ल। The break keyword is used to break out a for or a while loop. के अरे फर लुप र वाइल लुपबाट ब्रेक हुनको लागि चाहिँ के युज हुन्छ? ब्रेक किवर्ड युज हुन्छ, ठिक छ।
Yes sir.
अब यहाँनिर एउटा म एक्जाम्पल लेख्छु ल।
Okay sir.
1 देखि सुरु भएर 11 सम्म जाने, 1 1 ले इन्क्रिमेन्ट हुने हैन। यदि आई को भ्यालु चाहिँ 5 भयो भने के गरिदिने त? ब्रेक गर्ने, नत्र प्रिन्ट I गर्ने ल। यसको आउटपुट कतिसम्म आउँछ, के आउँछ होला गेस गर।
यसको आउटपुट 1 to 10, 1 2 3 4 5 6 7 8 9 10.
त्यो त हो, तर यहाँनिर break I equals to break भन्ने कुरा छ नि त, यसले चाहिँ केही असर पार्दैन?
5 न एड गर्ने हो म्याम सर। 5 न एड गर्ने।
5 एड गर्ने, अरू केही?
कि के अरे 5 त्यो 1 2 3 4 मात्रै, 1 2 3 4 6 यस्तो यस्तै गर्ने।
ल अब आउटपुट हेर अनि थाहा हुन्छ। आउटपुट कतिसम्म आयो?
1 2 3 4।
अब किन आयो होला 1 2 3 4 मात्र?
5 को भन्दा अगाडिलाई अनि 5 लाई के अरे ऊ न के अरे ऊ गर्ने, एड नगर्ने।
यस्तो ब्रेकले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो फाइनल भ्यालु जाने त 11 सम्म हो नि होइन, यानि कि 10 सम्म जानुपर्ने हो नि होइन, हो?
यस।
तर जब आईको भ्यालु 5 हुन्छ त्यति बेला चाहिँ लुपलाई ब्रेक गर्दै अगाडि चाहिँ जानु पर्दैन भनेर भनेको क्या यसले। लुप के भयो, 5 आईको भ्यालु 5 हुँदाखेरि टर्मिनेट भइदियो क्या, बुझ्यौ?
Yes sir.
Understood?
Yes.
कुनै पनि एउटा स्पेसिफिक कन्डिसनमा चाहिँ लुपलाई ब्रेक गराउने जुन चाहिँ फाइनल कन्डिसन नपुग्दै चाहिँ के हुन्छ अनि लुप आफै
बन्द हुन्छ।
लुप आफै बन्द हुन्छ, बुझ्यो?
Yes sir.
ल यो कुरा तिमी पनि ट्राई गर। अब अर्को छ कन्टिन्यू भन्ने छ। ए कन्टिन्यू भन्दा अगाडि वाइल लुपमा पनि ब्रेक हेरौँ है। यो केमा भयो?
Okay sir.
For लुपमा भयो होइन।
यस।
आईको भ्यालु 1 छ। ल मलाई यसको आउटपुट कति आउँछ होला?
यसको 1
1 मात्र,
2 2 4।
1 देखि 4 सम्म हो एक्ज्याक्टली। जे कुरा फर लुपमा मैले ब्रेक गराएको थिएँ सेम टु सेम त्यस्तै आउँछ, ठिक छ?
Yes sir.
Clear?
हजुर सर।
क्लियर? 1 देखि 4 जब आएको भ्यालु 5 भयो तब के गरिदिएँ मैले? ब्रेक गरिदिएँ। त्यो पछाडिको कुरा चाहिँ के भएन, एक्जिक्युट भएन, ठिक छ?
Yes sir.
यस्तोलाई हामी के भन्यौँ? ब्रेक भन्यौँ हो। यसलाई पनि अनकमेन्ट हालिदिए। अर्को चाहिँ कन्टिन्यू छ, ठिक छ।
Yes sir.
म सेम कोडलाई कपी गर्छु ल, यसलाई म ब्रेकको ठाउँमा कन्टिन्यू लेख्छु। तिमीलाई के लाग्छ कि यसले के आउटपुट दिन्छ होला?
1 2 3 4 5 6 7 8 9 10.
अनि यो कन्टिन्यू लेख्दा केही त फरक आउला नि त।
5, no, 6 7 8 9 10.
कति छ, कति रे?
6 7 8 9 10.
6 7 8 9 10 आउला।
Yes sir.
Output हेर त के फरक पायो?
5 नै, 5लाई नइन्क्लुड गर्ने।
हो, जब आएको भ्यालु 5 भयो त्यसलाई के गर्ने? कन्टिन्यू गरेको। के गरेको?
के अरे, 5लाई नइन्क्लुड गर्ने।
यदि मैले यहाँनिर 6 राखेँ भने के आउँछ आउटपुट?
1 2 3 4 5 7 8 9 10.
Yes, exactly. यदि मैले if I percentage 2 equals to equals to 0 गरेँ भने के आउटपुट आउँछ होला? यो कन्डिसन हिट हुँदाखेरि कन्टिन्यू हुन्छ। कुनै पनि नम्बरलाई 2ले डिभाइड गर्दा यदि रिमाइन्डर 0 आयो भने कन्टिन्यू गर्ने भनेपछि आउटपुट के आउँछ होला?
1 2 3 4 5 6 7 8 9 10.
के फरक भयो त नि? मैले
2 2 2 10.
आउँदैन, 2 to 10 होइन कि यस्तो आउँछ, अड नम्बर आउँछ। आई 1लाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ? आउँछ कि आउँदैन?
आउँछ सर।
1लाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ र 1 र 1 आउन्न भनेपछि के भयो?
आउन।
फल्स भयो नि होइन?
यस।
यो कन्डिसन फल्स भएपछि कन्टिन्यू हुन्छ?
No sir.
नभएपछि के प्रिन्ट भयो? 1 प्रिन्ट भयो। अब 2लाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ के आउँदैन?
आउँदैन, आउँछ, आउँदैन।
2लाई 2ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँदैन त। 2 is the exact division भनेपछि यो कन्डिसन ट्रु भएपछि के भयो?
आउँछ।
कन्टिन्यू भयो भनेपछि केलाई प्रिन्ट गरेन? अहिले आएको भ्यालु 2 थियो, त्यसलाई के गरेन? प्रिन्ट
गरेन।
बुझ्यो?
ऊ इभन नम्बरलाई प्रिन्ट गरेन।
हो, एक्ज्याक्टली, इभन नम्बरलाई प्रिन्ट गरेन। यदि मैले यहाँनिर नट लगाएँ भने अब के आउँछ? Not equals to 0 हुँदाखेरि चाहिँ त्यो फल्स हुन्छ।
नट हालेपछि 2 4 8 10.
2 4 8 10 आउँछ। एक्ज्याक्टली। सो यसरी पनि हामीले के गर्न मिल्दो रहेछ? अड नम्बर प्रिन्ट गर्न मिल्दो रहेछ हो। यसले के गर्छ?
Yes sir.
यसले के गर्छ?
अड नम्बर निकाल्न भन्छ।
यसले अड नम्बर प्रिन्ट गर्दो रहेछ, यसले इभन नम्बर प्रिन्ट गर्दो रहेछ। सो कन्टिन्यू हुँदाखेरि के हुँदो रहेछ? त्यो पर्टिकुलर कुरा चाहिँ के हुँदो रहेछ? स्किप हुँदो रहेछ। के हुँदो रहेछ?
स्किप हुँदो रहेछ।
ठिक छ।
Yes sir.
ल, ब्रेक किवर्डले चाहिँ के गर्दैछ? लुपलाई नै गायब गर्दो रहेछ होइन त?
Yes sir.
तर कन्टिन्यूले के गर्दैछ? त्यो पर्टिकुलर इटिरेसनलाई चाहिँ स्किप गर्दो रहेछ होइन?
Yes sir.
So यो कुरा बुझियो कि बुझिएन?
बुझ्यो म्याम।
कन्टिन्यूको यहाँ हेरौँ। मलाई यसको आउटपुट कति आउँछ होला? ल मलाई भन, गेस गरेर भन, guess the output.
I'll put 1 2 1 2 4 5 6 7 8 9 10.
Yes, 10 पनि आउँछ
हजुर म्याम।
सर होला नि म त। यहाँ एटसम्म आयो, किन भन्दाखेरि फर लुपमा के हुन्छ, लास्टको भ्यालु
Oh, sir. Oh,
एक्सक्लुड हुन्छ होइन?
yes.
Okay, so 1देखि कतिसम्म आउँछ आउटपुट?
1देखि 8सम्म।
तर बिचकोलाई केलाई छोडेर?
हजुर सर।
केलाई छोडेर? आईलाई छोडेर।
3।
ए, आईको भ्यालु 3 हुँदाखेरि हो।
Yes sir.
Clear छ?
Yes, sir.
Okay, म यो कुराहरू पुछानिदिन्छु, तिमी ट्राई आउट गर ल।
Okay sir.